मान्य सभामुख महोदय, केही सार्वजनिक विषयमा सरकार सम्बन्धित निकायको ध्यानाकर्षणको विषयमा यस सम्मानित सभा सामु विषयवस्तु राख्दैछु। 2067 सालमा जनहित संरक्षण मञ्च प्रो पब्लिक नामक एक एनजिओका तर्फबाट अधिवक्ता प्रकाशमणि शर्माले सर्वोच्च अदालतमा बागमती संरक्षण सम्बन्धित विषय विभिन्न आदेशहरू माग गरी मुद्दा दर्ता भएको थियो, जसको फैसला 2076 साल श्रावण 20 गते, त्यस फेरि पुनः अर्को फैसला 2080 साल पौष 3 गते र फेरि त्यसको अर्को फैसला फेरि 2081 साल श्रावणमा आउँछ। र 2064मा काठमाडौँ उपत्यकाभित्रका महानगरपालिका, उपमहानगरपालिका, गाविसहरूको मा चाहिँ निर्माण सम्बन्धी खोलाको मापदण्ड कानुन तय भएको हुन्छ र सरकारले तय गरेको मापदण्ड नपुगेको भन्दै त्यो मापदण्डमा थप 20 मिटर थप्नुपर्ने र त्यस क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन बनाउनु पर्ने भनी 2076 साल श्रावण 20 गते सम्मानित सर्वोच्च अदालतले निर्णय गर्यो। पुनः फेरि 2080 पौष 3 गते महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, जनता, सरकार र सरकारवालाहरूलाई सबैलाई बाध्यताकारी आदेशात्मक निर्णय भयो। हालसालै 2081 श्रावणमा त्यसको 88 पृष्ठ लामो पूर्ण पाठ आएको छ। फैसलाले कानुनी, प्राविधिक र यान्त्रिक जे जे विषयवस्तुलाई आधार लिए पनि काठमाडौँ उपत्यकाभित्र सामाजिक, आर्थिक र सांस्कृतिक जीवनमा फरक भइसकेको अवस्थामा यसलाई आधार मानेर अगाडि बढ्न सकियो भने मात्र अथवा यो अहिलेको परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न सकियो भने मात्रै साँचो न्याय हुन सक्छ। 2021-22 सालको नापीलाई आधार मान्दा लामो समयमा खोलाहरूले आफ्नो स्थान दायाँ बायाँ 200-300 मिटरसम्म सरिसकेको अवस्था छ। विविध चरणमा उक्त नदीले छाडेको नदी उकास जमिन नापी भई हाल साबिक भई कैयौँ चरणमा स्वीकृति बिक्री पनि भइसकेको भई सहर नै निर्माण भइसकेको अवस्था छ। यस्ता कतिपय जमिनमा स्ववासी, भूमिहीन, अव्यवस्थित बसोबासको समस्या एकातिर छँदैछ। सर्वोच्च अदालतको यो आदेशले रैथाने स्थानीय बासिन्दाहरू आफ्नो पुस्तैनी, आफ्नो पैतृक सम्पत्तिबाट बेदखल हुने र जो बाहिरबाट आएर जीवनभरको कमाई र सम्पत्ति लगाएर जमिन किनेर घर बनाएकाहरू पनि भूमिहीन बेघरबार बन्ने स्थिति निर्माण गर्ने भएकाले सम्मानित सर्वोच्च अदालत उक्त आदेशले जनताका संविधान प्रदत्त सम्पत्तिमाथिको नैसर्गिक अधिकार हनन भएको छ। त्यसैले सम्मानित सर्वोच्च अदालतले 2076 साल श्रावण 20 गतेको फैसला र 2080 पौष 3 गतेको फैसला सच्याउन, फैसला पुनरावलोकन गराउन अति आवश्यक छ। त्यसैले सरकारको ध्यान आकर्षण होस् भनी अनुरोध गर्दछु। साथै राज्यको यो रवैयाले उपत्यकाभित्रका रैथानेहरूले आफ्ना विगतको पीडालाई क्रमशः स्मरण गर्दै आक्रोशित हुने र आन्दोलित हुने स्थिति नबनोस्। काठमाडौँ उपत्यकाको विगतलाई फर्केर हेर्दा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गर्दाको ज्यादती बिर्सेका छैनन्। उनले उपत्यका जितिसकेपछि सेना प्रहरी जस्तो सरकारी निकायमा नेवारहरूलाई प्रवेश निषेध, रणबहादुर शाहले उपत्यकाभित्रका विफर लागेका बालकहरूलाई चार भन्ज्याङ कटाउने उर्दी र उनको घर जग्गा कब्जा गर्ने नीति, शाह राजाहरूले व्यापारमाथिको नेवारहरूको एकाधिकार तोड्न भन्दै भारतबाट व्यापारिक मारवाडीहरूलाई आफ्नै छत्रछायामा उपत्यकामा बसोबास र व्यवसाय गराइनु, नेवारहरूको व्यवसाय योजनाबद्ध ढङ्गले खोज्नु, राणाकालमा राणाहरूले उपत्यकाभित्रका बौद्ध विहार कब्जा गरी आफ्नो दरबार बनाउनु, पछिल्लो चरणमा पशुपति विकास कोषको क्षेत्रको विस्तारको नाममा नेवार सभ्यताको गोल नगरी नै नामेट पारी विस्थापित गरिनु, विकास र फास्ट ट्र्याकको निर्माणको नाममा मच्छिन्द्रनाथ र सिकालीको सम्पदा बोकेको बुङमाती र खोकना ऐतिहासिक नगरीलाई मेट्ने योजना बनाउनु, सहरी विकास र जग्गा एकीकरणका नाममा उपत्यकावासीका निजी जग्गा र सम्पत्तिमा 20औं वर्ष सरकारी कर्मचारी लुट र मोज गर्नु, बाटो र खोलाको मापदण्डको नाममा रैथानेहरूका जग्गा बिना मुआब्जा कब्जा गरी जबरजस्ती सार्वजनिक सम्पत्ति वा सरकारी जग्गा बनाइदिनु। यसरी क्रमशः काठमाडौँ उपत्यका भित्रका रैथानेहरूका राज्य खोसियो, सम्पत्ति खोसियो, रोजगारी व्यवसाय खोसियो, भाषा खोसियो, सम्पदा खोसियो, संस्कृति खोसियो, बचेको बासबाट पनि खेद्ने प्रपञ्च रचिँदैछ भन्ने आवाज जनताको छ। यसप्रति सबैको ध्यान पुग्न जरुरी छ। आज काठमाडौँ उपत्यकाभित्र ढलको व्यवस्थापन छैन, फोहोर मैलाको उचित व्यवस्थापन छैन। यसप्रति सही योजना निर्माण गर्न सरकार सक्दैन या उदासीन छ। सडक जामले केही मिनटको दूरी घन्टौँको पैमा परिणत भएको छ। धुवाँ, धुलो र अव्यवस्थित सहरीकरणले उपत्यका पुरै उकुस मुकुसको वातावरणले उष्ण बन्दै गएको छ। कुनै समयको मन्दिर, देवालय, विहार, चैत्य, गुम्बा, धारा, पाटी मूर्तिहरू लगायत सबै कलाले परिपूर्ण कुनै समयको अमरावती आज कुरूप, आक्रोश र अशान्त दरिद्र नगरीमा परिणत हुँदैछ। यसलाई समय छँदै रोकौँ। अदालतका सबै यान्त्रिक निर्णय सही हुँदैनन्। यान्त्रिक निर्णयले कसैको हित गर्दैन। यान्त्रिक निर्णय र आदेश कति खतरनाक हुन्छ हालसालैको बङ्गलादेशको घटनाबाट पाठ सिकौँ। साथै वर्तमान सङ्घीय सरकारका व्यवहारले वर्तमान सरकार लोकतन्त्रप्रति इमान्दार देखिएन, त्यस्तै सुशासन र सामाजिक न्यायको सवालमा पनि सक्षम देखिएन। धन्यवाद।